मैले खुवाइदिउँ?
हजुर, पानी नखाएको आज 4 दिन भयो। यो बाहेक
ल बिस्तारै है, फेरि एकैचोटि गर्दा त असर गर्छ नि। अहिले थोरै खानुहुन्छ, त्यसपछि बिस्तारै खानु।
पीडितहरूका लागि जसरी सुन्नुहोस् है, जसरी बन्द छ नि, पहिलेको सरकारले जसरी हामीलाई बन्द गरेर राखेको छ नि, सिंहदरबारको गेट भनेको चाहिँ जनताका लागि चाहिँ बन्द थियो नि।
यो पनि यही आउनु होला। हो,
त्यही भएर अहिलेको सरकारले के गरिदियोस् भने तपाईँहरूलाई आग्रह छ, विनम्र अनुरोध छ, त्यो जहिले पनि पीडितहरूका लागि र सर्वहारा वर्गका लागि जहिले पनि खुल्ला हुनु पर्यो। त्यो पनि त हामीले बुझिरहेछौँ नि।
हाम्रो अर्को कुनै आधार छैन अहिले।
हो
हामीले गरेको राम्रो काम गऱ्यो भने त्यही नै एउटा हाम्रो लेजिटिमेसीको आधार हो।
हो
राम्रो काम भनेको फेरि त्यसको मेजरमेन्ट केबाट हुन्छ भने विधिको शासनमा जहिले पनि कानुनबाट मेजरमेन्ट हुन्छ, कानुनबाट, नैतिकताबाट होइन। तपाईँहरूको चाहिँ यो आन्दोलनकारीको भावनालाई कति हामीले सम्बोधन गऱ्यौँ, हाम्रो मेजरमेन्ट त्यसैबाट हुन्छ है। यो क्रान्तिपछिको सरकार हो। फेरि पनि यहाँ कोही अझै कन्फ्युजनमा पनि हुनुहोला, अहिले बकबक गरेर हिँडिरहनु भएका कतिपय मान्छेहरू कन्फ्युजनमा हुनुहोला। यो चाहिँ क्रान्तिपछिको सरकार हो। सरकार र नागरिक मिलेर यो चाहिँ अहिलेको प्रगतिशील जुन नयाँ पुस्ता छ, यो पुस्ता र हामी मिलेर काम गरौँ।
हजुर हजुर,
आन्दोलनलाई कहिल्यै पनि हिंसामा जान नदिनु होला, यति चाहिँ मेरो एकदम पुकार छ।
दिनु हुँदैन। हस्
यो सरकारले एकजनाको पनि रगत बगेको देख्न चाहँदैन, यो कोही पनि घाइते भएको देख्न चाहँदैन यो सरकार।
हस्, के छ त्यो हाम्रो पहिला चाहिँ साइन गरेर गर्ने कि छ के छ सरकारको तर्फबाट हुनु पऱ्यो नि त। अब मैले अहिले अनसन तोडेँ भने त
त्यो अब तपाईँले मानिदिनु भयो भने यो कुरामा अहिले मैले जुन भने नि सबै अन the record छ अहिले होइन।
हजुर, हो
मैले कुनै पनि कसैलाई पनि यहाँ अहिले अफ गर्नुहोस् भनेको छैन, अन the रेकर्ड छ।
हजुर हजुर
मैले भनेको कुरा अहिले मैले गृहमन्त्रीकै हैसियतले भनेको छु, अफिस जाँदैछु, म कोही व्यक्तिगत रूपमा आएको पनि होइन।
हजुर
तपाईँले अब यही कुरालाई तपाईँले स्वीकारिदिनुहुन्छ भने सबभन्दा राम्रो। हामीलाई पनि धेरै समय चाहिँ इङ्गेज हुँदाखेरि हाम्रो अरू कुराहरू छुट लागि भन्ने डर हो हामीलाई होइन। मेरो आग्रह चाहिँ त्यो छ है।
हुन्छ हुन्छ, त्यसमा हामी विश्वस्त छौँ, किनकि तपाईँ भनेको
तपाईँ आउनुहोस् बरु, अहिले यहाँ सकेर अलिक थोरै ठिक भएर आउनुहोस्, अफिसमै पनि आउनुहोस्, त्यहाँ पनि म समय दिउँला, थप कुरा गरौँला, मिलेरै काम गरौँ यसलाई।
हजुर
तपाईँ र हामी मिलेर, सरकार र नागरिक मिलेर यो चाहिँ अहिलेको प्रगतिशील जुन नयाँ पुस्ता छ, यो पुस्ता र हामी मिलेर काम गरौँ है।
हजुर हजुर हजुर
मन्त्रालयका संयन्त्रहरूमा पनि बसौँ, अरू संयन्त्रमा पनि बसौँ, त्यहीँ बसेरै चाहिँ यसलाई एक्सपेडाइट गरौँ न।
हजुर हजुर हजुर। अनि अन्तिम तपाईँहरूलाई मेरो हाम्रो आग्रह छ, यो फेरि मेरो मात्रै होइन, आम नेपाली 3 करोड जनताको आग्रह हो। जसरी अहिले हाम्रो सिंहदरबारको गेट, संसद भवनको गेटहरू आम सर्वसाधारण जनताका लागि, श्रमिक वर्गहरूका लागि, किसानहरूका लागि, पीडितहरूका लागि जसरी सुन्नुहोस् है, जसरी बन्द छ नि, पहिलेको सरकारले जसरी हामीलाई बन्द गरेर राखेको छ नि, सिंहदरबारको गेट भनेको चाहिँ जनताका लागि चाहिँ बन्द थियो नि।
यो पनि यही आउनु होला। हो,
त्यही भएर अहिलेको सरकारले के गरिदियोस् भने तपाईँहरूलाई आग्रह छ, विनम्र अनुरोध छ, त्यो जहिले पनि पीडितहरूका लागि र सर्वहारा वर्गका लागि जहिले पनि खुल्ला हुनु पर्यो। बरु तपाईँहरू यतापट्टि यो सुरक्षा संयन्त्र बलियो बनाइदिनुहोस् होइन, हामी डिजिटलाइजेसनतिर जाउँ होइन, राम्रो सेवा सुविधामा राखिदिनुहोस्। तर त्यहाँ मधेसको उखु हाम्रो किसानहरू पनि त्यहाँ छिर्न पाउनु पर्यो। तपाईँको सुदूरपश्चिम उता कर्णालीको तपाईँको हाम्रो के भन्छ यो हाम्रोतिर के भन्छ भने त्यो कोदो भन्छ होइन, कोदो किसानहरूले पनि त्यहाँ छिर्न पाउनु पर्यो। यो तरिकाको संयन्त्र तपाईँहरूले चाहिँ सिर्जना गरिदिनु पर्यो भनेर तपाईँहरूलाई एकदमै
हुन्छ, यसमा आउनु होला। केही चाहिँ सिंहदरबारभित्रका सुरक्षा संवेदनशीलतालाई पनि हामी नेपाली नागरिकको हामीले बुझिदिउँ, कुन हदसम्म गर्ने भन्ने कुरा तपाईँ आउनुहोस्।
मध्यनजर गर्नुपर्छ, बुझिदिउँ। हजुर
हाम्रो जुन त्यो युनिटले यो कुराहरू हेरिरहेछ त्यो युनिटमा बस्नुहोस्, म त्यो बस्ने वातावरण मिलाइदिन्छु।
हजुर,
नागरिक र सरकार मिलेर समाधान निकाल्ने हो, त्यो बाहेक उपाय नै छैन।
हस् हुन्छ खुवाइदिनुहुन्छ कि यस्तै।
मैले खुवाइदिउँ?
हजुर, पानी नखाएको आज 4 दिन भयो। यो बाहेक
ल बिस्तारै है, फेरि एकैचोटि गर्दा त असर गर्छ नि। अहिले थोरै खानुहुन्छ, त्यसपछि बिस्तारै खानु।
मै सबै सकाइदिन्छु।
सबै त नखानु एकैचोटि,
नखानु,
हजुर,
बिस्तारै गर्नु है, थोरै थोरै खानु,
थोरै थोरै, अहिले एकैचोटि धेरै खानु, धेरै नखानु, भयो भयो भयो, पानी एकैपल्ट धेरै खानु।
तर म यो सकाइदिन्छु।
थोरै थोरै खानु। होइन नि, एकैचोटि नखानु, तपाईँ पेट खाली छ।
अहिले नखानु एकैचोटि।
अनि सुरुमा के खानुपर्छ थोरै अलि बुझ्नुपर्ने हुन्छ। एकैचोटि जे पायो त्यही चाहिँ खानु हुँदैन, तपाईँको धेरै दिनसम्म खाली पेट छ।
हजुर, आइदिनु भयो, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ पहिलो कुरा। अनि जुन पहिलेको सरकार र अहिलेको सरकारमा धेरै कुराहरू फरक छ भनेर पनि प्रमाणित
अहिले नागरिक र सरकार एउटै, मलाई केही फरक देख्नुभयो?
छैन,
देख्नु भएन नि। यस्तै हो, मेरो अफिस पनि यस्तै हो।
किनकि तपाईँहरू हाम्रै बलिदानबाट बनेको सरकार हो नि त, त्यो पनि त हामीले बुझिरहेछौँ नि।
हाम्रो अर्को कुनै आधार छैन अहिले।
हो
हामीले गरेको राम्रो काम गऱ्यो भने त्यही नै एउटा हाम्रो लेजिटिमेसीको आधार हो।
हो
राम्रो काम भनेको फेरि त्यसको मेजरमेन्ट केबाट हुन्छ भने विधिको शासनमा जहिले पनि कानुनबाट मेजरमेन्ट हुन्छ, कानुनबाट, नैतिकताबाट होइन। तपाईँहरूको चाहिँ यो आन्दोलनकारीको भावनालाई कति हामीले सम्बोधन गऱ्यौँ, हाम्रो मेजरमेन्ट त्यसैबाट हुन्छ है। यो क्रान्तिपछिको सरकार हो। फेरि पनि यहाँ कोही अझै कन्फ्युजनमा पनि हुनुहोला, अहिले बकबक गरेर हिँडिरहनु भएका कतिपय मान्छेहरू कन्फ्युजनमा हुनुहोला।
हजुर,
यो चाहिँ क्रान्तिपछिको सरकार हो, यो क्रान्तिकारी सरकार नै हो नि।
यो जनताको सरकार हो, जनताको सरकार हो।
तपाईँहरूले गरेको क्रान्ति भनेको सुशासनको लागि हो नि। तपाईँहरूले गरेको क्रान्ति भ्रष्टाचारलाई निर्मूल गर्नलाई हो नि, भ्रष्टाचार त खोज्नु पर्ला नि त। भ्रष्टाचारी पनि खोज्न पाउँदैनौँ, शान्ति सुरक्षा फेरि चाहिँ धुमिलिन्छ, चुनाव बिथोलिन्छ, त्यो भन्न पाइँदैन। भ्रष्टाचारलाई खोज्ने यो नियमित काम हो, यो नियमित कामै नगरे हुनाले अघिल्लो सरकार असफल भयो हो नि। हामी त यो नियमित काम त छोड्दैनौँ नि, चुनाव पनि गराउँछौँ हामीले। शान्ति सुरक्षा र भ्रष्टाचार निर्मूल त चाहिँ हाम्रो नियमित काम हो, यो काम हामी छोड्दैनौँ नि, कोही पनि दुविधामा नपरे हुन्छ यसमा। अहिले त्यही गरौँ है, ल है ब्रदर, ल यसलाई गर्नु ल, अनि आउनु ला मिनिस्ट्री गर्नुलाई।
हस् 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 हजुर, त्यही भएर
तपाईँले सत्याग्रह गर्नुभएको छ, अहिंसात्मक आन्दोलनको नेतृत्व गर्नुहोला, आन्दोलनलाई कहिल्यै पनि हिंसामा जान नदिनु होला, यति चाहिँ मेरो एकदम पुकार छ।
हस् हुन्छ, लिनु हुँदैन। हस् हुन्छ, हस्
यो सरकारले एकजनाको पनि रगत बगेको देख्न चाहँदैन, यो कोही पनि घाइते भएको देख्न चाहँदैन यो सरकार है।
हजुर हजुर
त्यो प्रताडनाबाट आएको यो सरकार जन्मेकै त्यसरी। सुशीला कार्की त्यहाँ चाहिँ फिल्डमा गएको, म पनि फिल्डमा गएको के हो भने रगत बगेको देखेर गएको, हाम्रा छोराछोरी मारिए, हाम्रा भाइ बहिनी मारिए भनेर गएको।
हजुर
त्यो काम चाहिँ हुनै हुँदैन, कसैलाई पनि यो मार्ने काट्ने कुरा चाहिँ गर्नु हुँदैन, दुश्मनलाई पनि गर्नु हुँदैन।
हस् हुन्छ,
राजनीतिक रूपमा कसैलाई दुश्मन मानिएछ भने पनि दुश्मनको पनि बाँच्ने अधिकार छ। सबैको चाहिँ हामीले जीवज्यानको रक्षा गर्नुपर्छ, सम्पत्तिको रक्षा गर्नुपर्छ। यसमा चाहिँ सरकारलाई सहयोग गरिदिनु होला प्लिज है।
हस् हुन्छ, त्यही भएरै संविधान लिएर आएको हो।
हस्
अब धन्यवाद छ तपाईँहरूलाई। जय देश।
हस् ल है, हस् हस् जय। हामी बनाउँछौँ एकदम, हस् हामी बनाउँछौँ। तपाईँ केमा आउनुभएको छ? हुन्छ, उतै भेटौँ।
सोध्नु भएन नि। छोरी अब कसले कुरा बोल्नु? 8 8 मिनट बसाल्छ।
ल त्यसो भए ठिक छ।
जाउँ क्या पछि।
एउटा फोटो दिनु जनताको आवाज हामीले पनि एउटा
ल त्यसो भए ठिक छ।
होइन,
जाउँ क्या पछि।
नानीहरूले घर खानेकुरा पाइन, ग्यास नभएर है। मेरो मान्छे छन्, म पनि पालहरू पनि पैसा भनेको।